टिकापुरको पार्कले मधुमास छर्छ,
घोडा घोडी तालले सबैको लोभ्याउँछ मन।
दोधारा चाँदनीको पुलमा अडिरहन्छ मन।
खटखट पाटन बढी मलिका सेती नदीको मिठो कलकल।
अपी साइपाल हिमाल राज काँडाले पार्छ हर बिहान झलमल। नेपाली मनको एउटै आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज।
नेपाली मनको एउटै आवाज, सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज।
हामी पढ्छौँ, हामी लेख्छौँ, हामी अघि बढ्छौँ, ठुलो भई भोलि हामी देशलाई सिँगार्छौँ।
कोभिड-19 ले गर्दा घरमै बसेका विद्यार्थीहरूका लागि लम्कीचुहा नगरपालिकासँगको सहकार्यमा अब रेडियो मार्फत घरमै बसेर पढ्नुहोस्। कार्यक्रम रेडियो स्कुल। हाम्रो मालिका एफएम 99 मेगाहर्ज, एफएम रेड स्टार 95.3 मेगाहर्ज र सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्जमा एकसाथ। अब प्रत्येक दिन बिहान 7 बजेदेखि 11 बजेसम्म कार्यक्रम रेडियो स्कुल।
कक्षा 8 का लागि सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज।
विषय विज्ञान बिहान 8 बजेदेखि 8:40 बजेसम्म। विषय गणित बिहान 8:40 देखि 9:20 सम्म। विषय अंग्रेजी बिहान 9:20 देखि 10 बजेसम्म।
कक्षा 9 का लागि एफएम रेड स्टार 95.3 मेगाहर्ज।
विषय विज्ञान बिहान 7 बजेदेखि 7:40 सम्म। विषय गणित बिहान 7:40 देखि 8:20 सम्म। विषय अंग्रेजी बिहान 8:20 देखि 9 बजेसम्म।
कक्षा 10 का लागि हाम्रो मालिका एफएम 99 मेगाहर्ज।
विषय विज्ञान बिहान 9 बजेदेखि 9:40 बजेसम्म। विषय गणित बिहान 9:40 देखि 10:20 सम्म। विषय अंग्रेजी बिहान 10:20 बजेदेखि 11 बजेसम्म। लामो समयदेखि विद्यालय जान नपाएर घरमै बसेका विद्यार्थीहरूका लागि यो सुवर्ण अवसर। त्यसैले विद्यार्थी तथा अभिभावकहरू बिहान 7 बजेदेखि बिहान 11 बजेसम्म रेडियो खोलेर बस्नुहोस् र अध्ययन गर्नुहोस्। कार्यक्रम रेडियो स्कुल। नमस्कार, कार्यक्रम रेडियो स्कुलमा यहाँलाई हार्दिक स्वागत छ। लम्कीचुहा नगरपालिका शिक्षा शाखाको सहयोगमा सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की कैलालीद्वारा यस क्षेत्रका विद्यार्थीहरूका लागि शैक्षिक विकासमा टेवा पुर्याउने उद्देश्यले यो कार्यक्रम प्रसारण गरिएको हो। कोभिड-19 का कारण लामो समयदेखि विद्यालय जान नपाएर घरमै बसिरहनु परेको अवस्थालाई मध्यनजर गर्दै लम्कीचुहा नगरपालिका शिक्षा शाखाको सहकार्यमा सामुदायिक रेडियो पश्चिम आवाजले उत्पादन गरेको यो कार्यक्रम प्रत्येक दिन बिहान 8 बजेदेखि 10 बजेसम्म विद्यार्थीहरूका लागि तयार गरिएको हो। कार्यक्रममा हामी कक्षा 8 को अनिवार्य विज्ञान, अंग्रेजी र गणित विषयको अध्यापन गराउनेछौँ। अब प्रस्तुत छ कक्षा 8 को विज्ञान विषयको आजको कक्षा।
गुड मर्निङ मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू। लम्कीचुवा नगरपालिकासँगको सहकार्यमा यो कार्यक्रम तयार पारिएको हो भाइ बहिनीहरू। विगत लामो समयदेखि कोभिड-19 को प्रकोपका कारण हाल सम्पूर्ण शैक्षिक क्षेत्रहरू बन्द रहेका छन् भाइ बहिनीहरू, जसको कारण विद्यार्थीहरू करिब 70 लाख विद्यार्थीहरू विद्यालय जान पाइरहेका छैनन् भाइ बहिनीहरू। र हामीहरूले विद्यालय जान नपाएका कक्षा 8 का विद्यार्थी भाइ बहिनीहरूको लाई लक्षित गरी तयार पारिएको रेडियो कार्यक्रम रेडियो स्कुलमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई न्यानो न्यानो स्वागत छ भाइ बहिनीहरू। म तपाईँकै विज्ञान शिक्षक जनकराज भुलको तर्फबाट भाइ बहिनीहरू, सधैँकै जस्तै आज पनि हामी यो कार्यक्रममा उपस्थित भइरहेका छौँ भाइ बहिनीहरू। तपाईहरूले सधैँकै जस्तै आफ्नो अगाडि कापी, किताब र डटपेन चाहिँ अनिवार्य रूपमा राख्ने भएको छ होला भन्ने मैले आशा गरेको छु भाइ बहिनीहरू। भाइ बहिनीहरू, यो आज हाम्रो कक्षाको पाँचौँ दिन भाइ बहिनीहरू। पाँचौँ दिन आइपुग्दा भाइ बहिनीहरूले के के कुराहरू कतिको पढ्नुभयो, के के कुराहरू बुझ्नु भएन, ती कुराहरू चाहिँ तपाईहरूले हाम्रो रेडियो सामुदायिक पश्चिम आवाजको फेसबुकमा भएका फेसबुकको पेजमा चाहिँ हाम्रा भिडियोहरू अथवा युट्युबमा चाहिँ हाम्रा यी अडियो क्लासहरू राखेको छन् भाइ बहिनीहरू। त्यसको चाहिँ तपाईहरूले कमेन्टमा गएर आफ्ना नबुझेका कुराहरूलाई चाहिँ त्यहाँ चाहिँ तपाईहरूले कमेन्टमा चाहिँ राखिदिनु हुनेछ भन्ने मैले आशा गरेको छु भाइ बहिनीहरू। र केही कुराहरू हामीहरूले सुधार्नुपर्ने कुराहरू छन् भने पनि तपाईहरूले त्यो चाहिँ सुझावको रूपमा, सही सुझावको रूपमा दिनुहुनेछ भन्ने कुरा पनि मैले विश्वास गरेको छु भाइ बहिनीहरू। र अब हामी आजको हाम्रो कक्षाकोतिर प्रवेश गर्दैछौँ भाइ बहिनीहरू है। हामीहरूको आजको नयाँ एकाइ छ गति र प्रवेग भाइ बहिनीहरू। आजको हाम्रो नयाँ एकाइ छ गति र प्रवेग, एकाइ 2 गति र प्रवेग भाइ बहिनीहरू। गतिलाई अङ्ग्रेजीमा भ्यालोसिटी भनिन्छ। गतिलाई अङ्ग्रेजीमा के भनिन्छ? भ्यालोसिटी भनिन्छ भने अनि प्रवेगलाई चाहिँ एक्सेलरेसन भनिन्छ भाइ बहिनीहरू है। र अब गति र प्रवेग भनेको के हो, पहिला चाहिँ यसको बारेमा बुझौँ र त्यसपछि अन्य कुराहरू गरौँला भाइ बहिनीहरू। गति भनेको प्रति एकाइ समयमा कुनै पनि वस्तुले निश्चित दिशातिर पार गरेको दूरीलाई गति भनिन्छ भाइ बहिनीहरू है। गति भनेको प्रति एकाइ समयमा कुनै पनि वस्तुले निश्चित दिशातिर पार गरेको दूरीलाई गति भनिन्छ भाइ बहिनीहरू। त्यस्तै प्रवेग भनेको के हो भने प्रति एकाइ समयमा कुनै पनि वस्तुले पार गरेको दूरीको परिवर्तन, गतिको परिवर्तन दरलाई चाहिँ हामी के भन्छौँ? प्रवेग भन्छौँ भाइ बहिनीहरू। र यो कुरा चाहिँ हामी यसैको तलतिर सबै कुराहरू पढ्नेछौँ भाइ बहिनीहरू है। र यसमा चाहिँ गतिभन्दा पहिले चाहिँ केही कुराहरू बुझ्नुपर्ने छ भाइ बहिनीहरू है त। हामीहरूले चालमा रहेका वस्तु भनेका के हुन्, स्थिरमा अवस्थामा भएका वस्तु भनेका के हुन् भन्ने कुराहरू पहिले चाहिँ अवश्य बुझ्नुपर्छ। यो गति पढ्नुभन्दा पहिले चाहिँ हामीहरूले के कुरालाई बुझ्नु पर्यो भने चालमा रहेका वस्तु भनेका के हुन्, गतिमा भएका वस्तुहरू अनि यो स्थिर अवस्थामा रहेका वस्तुहरू भनेका के हुन्, यी दुईटा कुराहरूलाई बुझ्नुपर्नेछ। र त्यसपछि गतिमा पनि समान गति भनेको के हो, असमान गति भनेको के हो, त्यो कुरालाई चाहिँ पछि हामी बुझ्नेछौँ। र पहिले चाहिँ चालमा भएका वस्तु भन्नाले के बुझिन्छ यो कुरालाई ध्यान दिउँ त भाइ बहिनीहरू है। चालमा रहेका वस्तु भन्नाले कुनै पनि वस्तुले आफ्नो स्थान परिवर्तन गर्छ भने त्यसलाई चाहिँ हामी चालमा भएका वस्तु भन्छौँ है। कुनै पनि वस्तुले यदि आफ्नो स्थान परिवर्तन गरेको छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ? चालमा रहेका वस्तु भन्छौँ। जस्तै इक्जाम्पलको लागि हिँडिरहेको मानिसले चाहिँ के गर्छ त?
आफ्नो स्थान परिवर्तन गरेको हुन्छ, त्यो एकै ठाउँमा बसेको हुँदैन, एक ठाउँबाट अर्को ठाउँमा गइरहेको हुन्छ भाइ बहिनीहरू। त्यस्तै अर्को उदाहरणको लागि हिँडिरहेको गाडी, गुडिरहेको गाडी पनि एक स्थानबाट अर्को स्थानमा गइरहेको हुन्छ भाइ बहिनीहरू है। अनि त्यस्तै अर्को चाहिँ उडिरहेको चरा, उडिरहेको चराले पनि एक स्थानबाट अर्को स्थानमा गइरहेको हुन्छ भाइ बहिनीहरू है। यिनीहरू भनेका के हुन् त? चाल अवस्थामा भएका वस्तुहरूको उदाहरण हुन् भाइ बहिनीहरू। चाल अवस्थामा भएका वस्तु भन्नाले के बुझ्ने त? सर्टकटमा तिमीहरूले के बुझ्नु पर्यो भने भाइ बहिनीहरू, चाल अवस्थामा रहेका वस्तु भन्नाले कुनै पनि वस्तुले यदि आफ्नो स्थान परिवर्तन गर्दछ भने त्यसलाई चाहिँ हामी के भन्छौँ? चालमा रहेका वस्तु भन्छौँ भाइ बहिनीहरू। त्यस्तै स्थिर अवस्थामा रहेका वस्तु भन्नाले के बुझ्छौँ त भाइ बहिनीहरू? स्थिर अवस्थामा भएका वस्तु भन्नाले यदि कुनै पनि वस्तुले आफ्नो स्थान परिवर्तन गर्दैन भने त्यसलाई चाहिँ हामी के भन्छौँ? स्थिर अवस्थामा भएका वस्तु भन्छौँ भाइ बहिनीहरू। फेरि सुन्नुहोस् त, स्थिर अवस्थामा भएका वस्तु भन्नाले हामी के बुझ्छौँ त? यदि कुनै पनि वस्तुले आफ्नो स्थान परिवर्तन गर्दैन भने त्यसलाई चाहिँ हामी के भन्छौँ? स्थिर अवस्थाका वस्तुहरू भन्छौँ। यदि कुनै पनि वस्तुले के गर्दैन त? आफ्नो चाहिँ स्थान, जस्तै घर, कुनै घर छ, त्यसले चाहिँ स्थान परिवर्तन त गर्छ त भाइ बहिनीहरू? गर्दैन। त्यो चाहिँ आज पनि त्यसै ठाउँमा हुने हो, भोलि पनि त्यसै ठाउँमा हुने हो, पर्सि पनि त्यसै ठाउँमा हुने हो र त्यसले चाहिँ आफ्नो स्थान परिवर्तन गर्दैन भाइ बहिनीहरू। तसर्थ हामीले त्यसलाई स्थिर अवस्थामा भएको वस्तु भन्न सक्छौँ है। स्थिर अवस्थामा भएको वस्तु भनेको के बुझ्ने त? जुन वस्तुले आफ्नो स्थान परिवर्तन गर्दैन त्यस वस्तुलाई स्थिर वस्तु भन्छौँ। र जुन वस्तुले आफ्नो स्थान परिवर्तन गर्छ, एक ठाउँबाट अर्को ठाउँमा जान्छ, त्यो वस्तुलाई हामी के भन्छौँ? चाल अवस्थामा भएको वस्तु भन्छौँ भाइ बहिनीहरू है। अनि यसमा चाहिँ चालमा पनि अलि कुरा के छ, चाल पनि बुझ्नुपर्ने छ भाइ बहिनीहरू है। चाल भनेको एउटा समान चाल छ, अर्को असमान चाल छ है। समान चाल भनेको यदि कुनै पनि वस्तुले एक सेकेन्डमा चाहिँ समान गतिमा हिँडिरहेको छ, जस्तै एक सेकेन्डमा 3 मिटर दूरी पार गर्छ, अर्को सेकेन्डमा पनि 3 मिटर दूरी पार गर्छ, अर्को सेकेन्डमा पनि 3 मिटर दूरी पार गर्छ भने त्यसलाई हामी समान गति भएको चाल, समान चाल भएको वस्तु भन्छौँ है। जस्तै मैले एक सेकेन्डमा 3 मिटर हिँडेँ, फेरि अर्को सेकेन्डमा पनि 3 मिटर हिँडेँ, त्यसपछि तेस्रो सेकेन्डमा पनि 3 मिटर हिँडेँ भने के भन्ने त? समान चाल छ मेरो। तर के भइदियो त? मैले यदि एक सेकेन्डमा 3 मिटर हिँडेँ, अर्को सेकेन्डमा 2 मिटर हिँडेँ, अर्को सेकेन्डमा 4 मिटर हिँडेँ, यसरी चाहिँ के भयो त? दूरी चाहिँ पार गरेको दूरी चाहिँ के भयो त? फरक फरक भयो भने यसलाई चाहिँ हामीले के भन्ने त? असमान चाल भन्ने भाइ बहिनीहरू है। असमान चाल चाहिँ कहिले बढी हुन्छ त कहिले चाहिँ कम हुन्छ भाइ बहिनीहरू है। र हामीहरूले अब औसत गति भनेको के हो यसलाई बुझ्नु पर्यो भाइ बहिनीहरू है त। औसत गति भनेको एक एकाइ समयमा निश्चित दिशातिर पार गरेको दूरीलाई औसत गति भनिन्छ। औसत गति भनेको के भन्यौँ? एक एकाइ समय, अथवा यसमा एक एकाइ समयको ठाउँमा हामी यो पनि भन्न सक्छौँ, प्रति एकाइ समय पनि भन्न सक्छौँ भाइ बहिनीहरू। के भन्न सक्छौँ? प्रति एकाइ समयमा कुनै निश्चित दिशातिर पार गरेको दूरीलाई औसत गति भनिन्छ भन्यो भाइ बहिनीहरू है। के भन्यौँ? प्रति एकाइ समय अथवा एक एकाइ समयमा निश्चित दिशातिर पार गरेको दूरीलाई औसत गति भन्छ। यहाँ चाहिँ निश्चित दिशा भनेको छ भाइ बहिनीहरू। यो भनेको के हो यसलाई बुझ्नु पर्यो। निश्चित दिशा भनेको कि पूर्व हुन सक्छ, कि पश्चिम हुन सक्छ, कि उत्तर हुन सक्छ, कि दक्षिण हुन सक्छ, तर निश्चित दिशा चाहिँ हुनु पर्यो भाइ बहिनीहरू है। निश्चित दिशा भनेको कुनै निश्चित दिशा चाहिँ हुनु पर्यो, कि पूर्व हुनु पर्यो, कि पश्चिम हुनु पर्यो, कि उत्तर हुनु पर्यो, कि दक्षिण हुनु पर्यो। गति हुनको लागि चाहिँ निश्चित दिशा चाहिँ आवश्यक पर्छ। कता हिँडेको छ, पूर्व हिँडेको छ कि पश्चिम हिँडेको छ कि उत्तर हिँडेको छ कि दक्षिण हिँडेको छ कि के हिँडेको छ, त्यो चाहिँ हुनु पर्यो भाइ बहिनीहरू है।
तसर्थ औसत गति भनेको हामीले के भन्यौँ? औसत गतिको फर्मुला, औसत गतिको परिभाषा कसरी भन्यौँ? प्रति एक एकाइ समयमा अथवा यसलाई प्रति एकाइ समयमा पनि भन्न सकिन्छ है। प्रति एकाइ समयमा निश्चित दिशातिर पार गरेको दूरीलाई औसत गति भनिन्छ भाइ बहिनीहरू है। औसत गतिलाई इङ्ग्लिसमा एभरेज भ्यालोसिटी भनिन्छ है। औसत गतिलाई इङ्ग्लिसमा के भनिन्छ? Average velocity. औसत गति बराबर निश्चित दिशामा पार गरेको जम्मा दूरी। निश्चित दिशा भनेको कि पूर्व हुन सक्छ, कि पश्चिम हुन सक्छ, कि उत्तर हुन सक्छ, कि दक्षिण हुन सक्छ, तर निश्चित दिशा हुनु पर्यो। निश्चित दिशामा पार गरेको जम्मा दूरी अपन लागेको समय अथवा जम्मा लागेको समय, यो भनेको के हो? औसत गति, एभरेज भ्यालोसिटी है। त्यसर्थ एभरेज भ्यालोसिटी भी बारले जनाउँछौँ। भी बार बराबर के भयो त? एस अपन टी। एस भनेको पार गरेको दूरीलाई चाहिँ केले जनायौँ? एस। पार गरेको दूरीलाई चाहिँ केले जनायौँ भाइ बहिनीहरू? एसले जनायौँ है। भी बार बराबर के भयो? एस अपन लागेको समयलाई केले जनायौँ? टी। तसर्थ भी बार बराबर एस अपन टी। यो भनेको औसत गति, एभरेज भ्यालोसिटी है। एभरेज भ्यालोसिटी भनेको के भयो त? निश्चित दिशातिर पार गरेको दूरी अपन लागेको समय। निश्चित दिशातिर पार गरेको दूरीलाई हामीले केले जनायौँ? एसले जनायौँ। अनि जम्मा लागेको समयलाई केले जनायौँ? टीले जनायौँ। तसर्थ भी बार बराबर के भयो त? एस अपन टी। के भयो? एस अपन टी भयो भाइ बहिनीहरू। यहाँ भी बार भनेको औसत गति, एस भनेको जम्मा स्थानान्तरण अथवा निश्चित दिशामा पार गरेको दूरी, अनि टी भनेको के भयो त? जम्मा लागेको समय भयो भाइ बहिनीहरू। र अब योसँग सम्बन्धित केही न्युमेरिकल है यहाँ छ। यदि एउटा वस्तुले निश्चित दिशामा 2 सेकेन्डमा 10 मिटर दूरी पार गरेछ र अर्कोले चाहिँ 5 सेकेन्डमा 32 मिटर दूरी पार गरेछ भने यसको औसत गति कति हुन्छ भनेर आइदियो भाइ बहिनीहरू। के भन्यौँ? यदि एउटा वस्तुले निश्चित दिशामा 2 सेकेन्डमा 10 मिटर दूरी पार गर्छ र अर्को वस्तुले 5 सेकेन्डमा चाहिँ 32 मिटर दूरी पार गर्छ भने यसको औसत गति के हो भनेर आइदियो भने हामीहरूले के गर्ने त? हामीहरूलाई थाहा छ औसत गति बराबर जम्मा पार गरेको दूरी अपन जम्मा लागेको समय। अब जम्मा पार गरेको दूरी कति छ त्यसलाई जोड्ने अनि जम्मा लागेको समयलाई जोड्ने भाइ बहिनीहरू। तसर्थ औसत गति बराबर यहाँ जम्मा पार गरेको एउटा वस्तुले चाहिँ 10 मिटर दूरी पार गरेको छ, अर्को वस्तुले चाहिँ 32 मिटर दूरी पार गरेको छ। तसर्थ जम्मा पार गरेको दूरी बराबर कति भयो? 10 प्लस 32 बराबर 42 भयो भाइ बहिनीहरू। अनि जम्मा लागेको समय भनेको कति छ त? यहाँ एउटा वस्तुले 2 सेकेन्ड लगाएको छ, अर्को वस्तुले 5 सेकेन्ड लगाएको छ। तसर्थ जम्मा लागेको समय भनेको कति भयो त? 2 प्लस 5 भनेको कति भयो त? यहाँ 7 भयो भाइ बहिनीहरू है। तसर्थ औसत गति बराबर हामीले के भन्यौँ? जम्मा पार गरेको दूरी 42 आयो अनि जम्मा लागेको समय 7 आयो। 2 प्लस 5 भनेको 7 सेकेन्ड आयो। तसर्थ 42लाई 7ले डिभाइड गरिदियो भने 6 मिटर पर सेकेन्ड आयो भाइ बहिनीहरू है। 6 मिटर पर सेकेन्ड आयो भाइ बहिनीहरू है त। अनि औसत गतिको अर्को फर्मुला पनि छ भाइ बहिनीहरू। औसत गतिको दुईटा, एउटा चाहिँ जम्मा पार गरेको दूरी अपन जम्मा लागेको समय, एउटा फर्मुला हामीले यो पढिसक्यौँ। त्यसपछि अर्को फर्मुला पनि छ भाइ बहिनीहरू। अर्को फर्मुला के छ भने औसत गति भी बार बराबर सुरुको गति you plus अन्तिम गति भी अपन 2। के भन्यौँ? औसत गति भी बार बराबर सुरुको गति you plus अन्तिम गति भी अपन 2 भनेर भन्यौँ भाइ बहिनीहरू। तसर्थ भी बार बराबर you plus V by 2। You भनेको सुरुको गति, भी भनेको अन्तिम गति, अपन 2।
तसर्थ औसत गतिका कतिवटा फर्मुला भयो त? दुईटा। एउटा चाहिँ जम्मा पार गरेको दूरी अपन लागेको समय है। जम्मा पार गरेको दूरीलाई हामीले पार कति दूरी पार गरेको त्यसलाई जोड्ने अनि जम्मा समयलाई जोड्ने है। अनि अर्को तरिका के छ त? यदि अन्तिम गति दिएको छ, सुरुको गति दिएको छ भने हामीले औसत गति बराबर के भन्ने त? सुरुको गति यु, सुरुको गतिलाई केले जनाउने? You plus अन्तिम गतिलाई केले जनाउने? भी है। सुरुको गतिलाई you plus अन्तिम गतिलाई भी अपन 2। तसर्थ भी बार बराबर के भयो त? You plus V by 2 भयो भाइ बहिनीहरू। दुईटा फर्मुला भए औसत गतिका है त। अनि अर्को एउटा उदाहरण हेर्नुहोस् त औसत गतिको। एउटा मानिसले मोटरसाइकल चढेर 4 मिनटमा 6 किलोमिटर टाढा रहेको आफ्नो कार्यालयमा पुग्छ भने उसको औसत गति कति होला भन्यो है। फेरि क्वेसन एकचोटि हेर्नुहोस् त। एउटा मानिसले मोटरसाइकल चढेर 4 मिनटमा 6 किलोमिटर टाढा रहेको आफ्नो कार्यालयमा पुग्छ भने उसको औसत गति कति हुन्छ भन्यो। क्वेसनले के भन्यो? एउटा मान्छेले चाहिँ के गर्छ त? 4 मिनटमा चाहिँ उनले 6 किलोमिटर टाढा भएको आफ्नो अफिसमा पुग्छ र आफ्नो कार्यालयमा पुग्छ भने उसको औसत गति कति हुन्छ भनेर भन्यो भाइ बहिनीहरू। यसमा चाहिँ अब हामीहरूले के गर्ने त? औसत गति त हामीहरूसँग कतिवटा फर्मुला छन्? दुईटा। एउटा जम्मा पार गरेको दूरी अपन लागेको समय, एउटा त्यो छ। अर्को चाहिँ फर्मुला सुरुको गति you plus अन्तिम गति भी अपन 2 छ। यो चाहिँ सुरुको गति र अन्तिम गति दिएको अवस्थामा हो। तर यहाँ चाहिँ के छ त? अर्कै छ। यहाँ चाहिँ के दिएको छ? जम्मा पार गरेको दूरी दिएको छ, लागेको समय दिएको छ भाइ बहिनीहरू। तसर्थ यहाँ हामीहरूले के गर्ने त? जम्मा लागेको समय टी बराबर के हुन्छ त? 4 मिनट। जम्मा लागेको समय टी बराबर कति? 4 मिनट। हामीहरूले साइन्समा चाहिँ जहिले पनि एसआई एकाइमा लेख्नुपर्छ भाइ बहिनीहरू है। समयको एकाइ भनेको एसआई एकाइ भनेको सेकेन्ड हो, तर यहाँ चाहिँ के दिएको छ? मिनट दिएको छ। यहाँ के दिएको छ? मिनट दिएको छ। तसर्थ हामीहरूले मिनटलाई चाहिँ जहिले पनि केमा बदल्नु पर्यो? सेकेन्डमा है। मिनटलाई चाहिँ जहिले पनि केमा बदल्नुपर्छ? सेकेन्डमा बदल्नुपर्छ भाइ बहिनीहरू। तपाईहरूले यो साइन्समा चाहिँ जहिले पनि एसआई एकाइमा लेख्नु होला भाइ बहिनीहरू। यता मात्रै होइन, अरू कुरामा सबै ठाउँमा काम लाग्छ है। जस्तै किलोग्रामलाई, जस्तै ग्रामलाई चाहिँ हामीले किलोग्राममा केजीमा बदल्नु पर्यो। जस्तै अब मिनट, जस्तै सेन्टिमिटर छ भने मिटरमा बदल्नु पर्यो है। एसआई एकाइ भनेको लम्बाइलाई मिटर, पिण्डलाई केजी र समयलाई सेकेन्डमा नाप्नुपर्छ भनेर भनेको छ भाइ बहिनीहरू है। तसर्थ हामीहरूले यहाँ चाहिँ 4 मिनट छ, 4 मिनटलाई चाहिँ हामीले केमा बदल्नु पर्यो? सेकेन्डमा बदल्नु पर्यो भाइ बहिनीहरू है। तसर्थ जम्मा लागेको समय टी बराबर 4 मिनट छ, 4 इन्टु 60, मिनटलाई चाहिँ सेकेन्डमा बदल्दा 60ले गुणन गर्यो, त्यसैले के भयो त? 4 इन्टु 60 बराबर 240 सेकेन्ड आयो भाइ बहिनीहरू। त्यस्तै जम्मा पार गरेको दूरी चाहिँ यस बराबर 6 किलोमिटर छ। किलोमिटरलाई चाहिँ मैले के भने मिटरलाई चाहिँ केमा बदल्ने, यो लम्बाइलाई चाहिँ जहिले पनि मिटरमा बदल्नुपर्छ भनेको छ। तसर्थ यहाँ चाहिँ 6 किलोमिटर छ, यसलाई चाहिँ केमा बदल्ने? मिटरमा। मिटरमा बदल्दा 1 किलोमिटर बराबर 1000 मिटर हुन्छ। तसर्थ 6 किलोमिटर बराबर 6 इन्टु 1000 बराबर कति भयो त? 6000 मिटर भयो है भाइ बहिनीहरू। तसर्थ औसत गति भी बराबर वाट सूत्रअनुसार औसत गति बराबर के हुन्छ? पार गरेको दूरी अपन लागेको समय। पार गरेको दूरी हाम्रो कति छ त? 6000 मिटर, अनि 6000 मिटर, अनि लागेको समय कति आएको छ? 240 सेकेन्ड आएको छ। त्यसैले 6000लाई 240ले भाग गर्दा 25 मिटर पर सेकेन्ड। यहाँ चाहिँ हामीहरूले गतिको एकाइ चाहिँ के हुन्छ? मिटर पर सेकेन्ड। यो अनिवार्य लेख्नै पर्छ भाइ बहिनीहरू है। मिटर पर सेकेन्ड अनिवार्य लेख्नै पर्छ एकाइहरू। साइन्समा चाहिँ, विज्ञानमा चाहिँ तपाईँहरूले पछाडिको एकाइहरू चाहिँ अनिवार्य लेख्नै पर्छ भाइ बहिनीहरू है। त्यसपछि अर्को हाम्रो नयाँ टपिक्स सापेक्षिक गति।
सापेक्षिक गति भनेको के हो यसलाई बुझौँ त है भाइ बहिनीहरू। सापेक्षिक गति भनेको सापेक्षिक बिन्दुको तुलनामा व्यक्त गरिएको कुनै वस्तुको गतिलाई सापेक्षिक गति भनिन्छ। सापेक्षिक गति भनेको के भने मैले? सापेक्षिक बिन्दुको तुलनामा व्यक्त गरिएको कुनै वस्तुको गतिलाई सापेक्षिक गति भनिन्छ है। सापेक्षिक बिन्दुको तुलनामा व्यक्त गरिएको कुनै वस्तुको गतिलाई सापेक्षिक गति भनिन्छ। यहाँ चाहिँ सापेक्षिक बिन्दु भनेको के हो त्यसलाई बुझ्नु पर्यो भाइ बहिनीहरू है। सापेक्षिक बिन्दु भनेको के हो त्यसलाई पनि लेखौँ त। सापेक्षिक बिन्दु भनेको के हो है, यसलाई पनि लेखौँ। हामीहरूले सापेक्षिक गति भनेको के हो के भन्यौँ? सापेक्षिक बिन्दुको तुलनामा व्यक्त गरिएको कुनै वस्तुको गतिलाई सापेक्षिक गति भनिन्छ भनेर भन्यौँ। यसलाई रिलेटिभ भेलोसिटी, सापेक्षिक गतिलाई रिलेटिभ भेलोसिटी भनिन्छ है। अनि सापेक्षिक बिन्दु आएकोले हामीले सापेक्षिक बिन्दुको परिभाषा पनि दिनु पर्यो भाइ बहिनीहरू। सापेक्षिक बिन्दु भनेको कुनै वस्तुको चाललाई तुलना गर्न व्यक्त गरिने निश्चित बिन्दुलाई सापेक्षिक बिन्दु भनिन्छ। सापेक्षिक बिन्दु भनेको कुनै वस्तुको चाललाई चाहिँ के गर्ने त, तुलना गर्न व्यक्त गरिने निश्चित बिन्दुलाई चाहिँ के भनिन्छ त, सापेक्षिक बिन्दु भनिन्छ भाइ बहिनीहरू है। हामीहरूले दुईटा परिभाषा के पढ्यौँ? एउटा सापेक्षिक गति। सापेक्षिक गति भनेको के भन्यौँ? सापेक्षिक बिन्दुको तुलनामा व्यक्त गरिएको कुनै वस्तुको गतिलाई चाहिँ सापेक्षिक गति भनिन्छ भनेर भन्यौँ। अब यहाँ सापेक्षिक बिन्दु आएकोले त्यसैले सापेक्षिक बिन्दुको परिभाषा पनि हामीले के दियौँ? कुनै वस्तुको चाललाई तुलना गर्न व्यक्त गरिने निश्चित बिन्दुलाई के भनिन्छ त? सापेक्षिक बिन्दु भनिन्छ। यसले चाहिँ के गर्छ त? कुनै पनि वस्तुको चाहिँ चाललाई चाहिँ के गर्छ त? व्यक्त गर्छ, तुलना गर्न चाहिँ व्यक्त गर्छ। तसर्थ यसलाई चाहिँ सापेक्षिक बिन्दु भनिन्छ भाइ बहिनीहरू है। रिलेटिभ पोइन्ट पनि भनिन्छ है। जस्तै यसलाई बुझ्नको लागि हामी तल उदाहरणहरू बुझ्नेछौँ, त्यसबाट तपाईँहरू स्पष्ट बुझ्न सक्नुहुनेछ भाइ बहिनीहरू। र यससँग सम्बन्धित एउटा क्वेसनहरू लेख्नुहोस् त। गुडिरहेको बसको सिटमा बसिरहेको मानिस स्थिर अवस्थामा हुन्छन् कि चाल अवस्थामा हुन्छन्? किन? मैले के भने, जस्तै गुडिरहेको बसको भित्रका मानिसहरू हुन्छन् नि, ती चाहिँ के हुन्छन् त? सिटमा बसिरहेका मानिसहरू स्थिर अवस्थामा हुन्छन् कि चाल अवस्थामा हुन्छन्, लेख्नुहोस् भनेर भने है। जस्तै कुनै बस चाहिँ हिँडिरहेको छ, गुडिरहेको छ, त्यहाँभित्र चाहिँ यात्रुहरू छन् है, त्यहाँभित्र चाहिँ के छन् त? यात्रु प्यासेन्जरहरू छन् र तिनीहरू के हुन्छन्? चालमा हुन्छन् कि स्थिर अवस्थामा हुन्छन्, के हुन्छन् भन्न खोजेको है भाइ बहिनीहरू है। अब यसमा चाहिँ हामीहरूले के भन्ने त, यदि कुनै बस चाहिँ गुडिरहेको छ भने है, यदि कुनै बस चाहिँ के भइरहेको छ, गुडिरहेको छ भने गुडिरहेको बसमा रहेको मानिसको बसको मानिसले बसको तुलनामा चाहिँ उनीहरू स्थान परिवर्तन गरेको हुँदैन। उनीहरूले चाहिँ, हामीहरूले त के भन्यौँ, चाल हुनको लागि चाहिँ स्थान परिवर्तन गरेको हुनुपर्छ है। तर चाल हुनको लागि चाहिँ के हुनु पर्यो? स्थान परिवर्तन भएकै हुनै पर्यो भन्यौँ। तर गुडिरहेको गाडीको चाहिँ के हुन्छ त? भित्र बसेका प्यासेन्जरहरू चाहिँ के छन् त? भित्र त उनीहरूले चाहिँ स्थान परिवर्तन गरेका हुन्छन् त? हुँदैनन्। तसर्थ स्थिर अवस्थामा रहेको हुन्छन् उनीहरू चाहिँ के हुन्छन् त? गुडिरहेको गाडीको भित्र सिटमा बसेका मान्छेहरू चाहिँ के हुन्छन् त? स्थिर अवस्था हुन्छन् है। त्यो भनेको के को तुलनामा? बसको तुलनामा है। त्यो चाहिँ के को तुलनामा? बसको तुलनामा चाहिँ तिनीहरू के हुन्छन् त? स्थिर अवस्थामा हुन्छन्। तर सडकको तुलनामा चाहिँ तिनीहरू के भइन्छन्? स्थान परिवर्तन गरेर हुन्छन् नि। जस्तै अहिले चाहिँ लम्की चोकमा हुन्छन् भने केही छिनपछि चाहिँ के हुन सक्छन् उनीहरू? जस्तै पूर्वतिर गइरहेको छ भने उता बहुमुखी क्याम्पस पुग्लान् है, उता चिसापानी पुग्लान् है। तिनीहरूले चाहिँ के भयो त? सडकको उसमा चाहिँ रोडको तुलनामा चाहिँ उनीहरूले स्थान परिवर्तन गर्यो, त्यसैले त्यहाँ चाहिँ चाल अवस्थामा भए। तर बसभित्रकै कन्डिसनमा हेर्ने हो भने बसभित्र चाहिँ उनीहरूले स्थान परिवर्तन गरे हुँदैन, त्यसैले यिनीहरू स्थिर अवस्थामा रहेका छन् भनेर बुझ्ने भाइ बहिनीहरू है। त्यस्तै स्थिर र चाल भन्ने कुरा सापेक्षिक अथवा तुलना गरिएको वस्तुको दाँजोमा भर पर्छ। यहाँ चाहिँ हामीहरूले केसँग तुलना गर्यौँ, जस्तै यो लम्कीको चोकबाट चाहिँ चिसापानी गाडी गइरहेछ भने हामीले चाहिँ के गर्थ्यौँ त, पहिला चाहिँ बसकै भित्रको तुलना गऱ्यौँ। बसकै भित्रको तुलना मात्र गऱ्यो भने त्यहाँभित्र बसेका प्यासेन्जरहरू चाहिँ के हुने भयो त, तिनीहरू स्थिर अवस्थामा हुने भयो के। बसकै तुलना गर्ने हो भने तिनीहरूले किन ठाउँ परिवर्तन गरेन, चालमा हुनको लागि त ठाउँ परिवर्तन गर्नु पर्यो है। त्यसैले त्यो बसको तुलना गर्यो भने तिनीहरू चाहिँ स्थिर अवस्थामा हुन्छन्, तर रोडसँग तुलना गर्यो भने तिनीहरूले चाहिँ चालमा परिवर्तन गरेका हुन्छन् र रोडबाट ठ्याक्क बसमा गएर उता चिसापानी पुगेका हुन्छन् भने ठाउँ परिवर्तन गर्यो नि, ठाउँ परिवर्तन गर्यो भने चाल अवस्थामा आउँछन् है त भाइ बहिनीहरू है। अब हामीहरू यो सापेक्षिक गतिलाई बुझ्नको लागि केही इक्जाम्पलहरू दिन्छौँ भाइ बहिनीहरू है। सापेक्षिक गतिलाई बुझ्नको लागि केही इक्जाम्पलहरू दिन्छौँ है। सायद भाइ बहिनीहरू आज हाम्रो समय सायद सिद्धिन आँटेको छ है। समय सिद्धिन आँटेकोले हामीहरूले यसको सापेक्षिक गतिकोलाई चाहिँ तपाईहरूलाई भोलि चाहिँ यसै समयमा चाहिँ बुझाउनेछौँ भाइ बहिनीहरू है। टाइमको अभावले गर्दा भोलि तपाईहरूले यसै समयमा कापी किताब कलम अनिवार्य आफ्नो सामुन्ने लेख्नुहोला, लिएर आउनुहोला भाइ बहिनीहरू। नबुझेको कुराहरू तपाईहरूले सामुदायिक पश्चिम आवाजको पेजमा राखेका छौँ हामीहरूले, त्यतै एकचोटि फेरि हेर्नुहोला। फेरि पनि बुझेन भने भाइ बहिनीहरू कमेन्टमा लेखिदिनु होला, यहाँनिर बुझेन भनेर लेखिदिनु होला र त्यसको चाहिँ जवाब चाहिँ अनिवार्य रूपमा म दिनेछु भन्ने आशा राख्दछौँ भाइ बहिनीहरू। तसर्थ आज समयको अभावले गर्दा हामीहरूले सापेक्षिक गतिको बिचमै छोड्नु पर्यो र भोलि हामी यसैको उदाहरणबाट पढ्नेछौँ भाइ बहिनीहरू भन्दै आजलाई म मेरो कक्षा यहीँ समाप्त गर्न चाहन्छु। हस्त नमस्कार भाइ बहिनीहरू।
आदरणीय श्रोता, भर्खरै यहाँहरूले सुन्नुभयो कक्षा 8 को अनिवार्य विज्ञान विषयको आजको कक्षा। लम्कीचुवा नगरपालिकासँगको सहकार्यमा सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्जले उत्पादन गरेको यो कार्यक्रम प्रत्येक दिन तपाईले यसै समयमा सुन्दै आइरहनु भएको छ। भोलि नयाँ कक्षाका साथ उपस्थित हुनेछौँ। आजका लागि कार्यक्रम रेडियो स्कुलबाट हामी सबै बिदा हुन्छौँ। नमस्कार।
हामी पढ्छौँ, हामी लेख्छौँ, हामी अघि बढ्छौँ, ठुलो भई भोलि हामी देशलाई सिँगार्छौँ।
कोभिड-19 ले गर्दा घरमै बसेका विद्यार्थीहरूका लागि लम्कीचुहा नगरपालिकासँगको सहकार्यमा अब रेडियो मार्फत घरमै बसेर पढ्नुहोस्। कार्यक्रम रेडियो स्कुल। हाम्रो मालिका एफएम 99 मेगाहर्ज, एफएम रेड स्टार 95.3 मेगाहर्ज र सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्जमा एकसाथ। अब प्रत्येक दिन बिहान 7 बजेदेखि 11 बजेसम्म कार्यक्रम रेडियो स्कुल।
कक्षा 8 का लागि सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज।
विषय विज्ञान बिहान 8 बजेदेखि 8:40 बजेसम्म। विषय गणित बिहान 8:40 देखि 9:20 सम्म। विषय अंग्रेजी बिहान 9:20 देखि 10 बजेसम्म।
कक्षा 9 का लागि एफएम रेड स्टार 95.3 मेगाहर्ज।
विषय विज्ञान बिहान 7 बजेदेखि 7:40 सम्म। विषय गणित बिहान 7:40 देखि 8:20 सम्म। विषय अंग्रेजी बिहान 8:20 देखि 9 बजेसम्म।
कक्षा 10 का लागि हाम्रो मालिका एफएम 99 मेगाहर्ज।
विषय विज्ञान बिहान 9 बजेदेखि 9:40 बजेसम्म। विषय गणित बिहान 9:40 देखि 10:20 सम्म। विषय अंग्रेजी बिहान 10:20 बजेदेखि 11 बजेसम्म। लामो समयदेखि विद्यालय जान नपाएर घरमै बसेका विद्यार्थीहरूका लागि यो सुवर्ण अवसर। त्यसैले विद्यार्थी तथा अभिभावकहरू बिहान 7 बजेदेखि बिहान 11 बजेसम्म रेडियो खोलेर बस्नुहोस् र अध्ययन गर्नुहोस्। कार्यक्रम रेडियो स्कुल।
यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज।
नेपाली मनको एउटै आवाज, सामुदायिक रेडियो।